केही वर्ष अघिसम्म कोही बिरामी पर्यो या चोट लाग्यो भने स्थानीय स्तरमै पाइने जडीबुटीको प्रयोगबाट उपचार गरिन्थ्यो। यसरी आयुर्वेदिक पद्धतिबाट उपचार गर्दा आर्थिक बोझ पनि कम हुने तथा बिना साइड इफेक्ट रोग निको हुने गर्दथ्यो। तर अहिले बजारमा पाइने एलोप्याथिक औषधिको प्रयोग बढ्दै जाँदा यस्ता अमूल्य जडीबुटी पहिचान गर्ने जनशक्ति समाजमा निकै कम हुँदै गएको छ।
एक दुईमा नासको दबाई पाउँछौँ, तिनमा कपडको पनि पाउँछ। नास कपड हुनु भन्न त एउटै हो भनिन्छ, तर दुई खाल हुन्छ त्यसमा। अब त्यसको त अब जङ्गलमै खोज्नुपर्छ त्यसलाई। अहिले चाहिँ अब यहाँ अहिले बोकेको हुँदैन। कोही चाहिँ जो महिलाहरूलाई चाहिँ बिग्रेको दबाईहरू, महिलाहरू बिग्रेको अथवा महिनाहरू बिग्रेको त्यसको पनि दबाई पाउँछ।
स्थानीय उसमै हाम्रा जडीबुटी साह्रै थुप्रो छन्, अर्थात् छ, हाम्रो सम्पत्ति हो यो। र यसले के भन्दाखेरि अर्को चाहिँ नि यो आयुर्वेदीले गरे जस्तो यसले जतिको राम्रो तत्कालीन अहिले काट्यो भने अहिले चाहिँ नि के भनेदेखि हाम्रा चाहिँ नि त्यसलाई अहिले जोड्ने पनि औषधि छन् यहाँ।
अझै पनि देशका विकट क्षेत्रमा स्वास्थ्य सेवाको पहुँच नपुगेका स्थानहरूमा धामी झाँक्रीको विश्वास गरी बिरामीलाई झारफुक विधिबाट उपचार गराइने प्रचलन छ। विकट क्षेत्रमा धामी झाँक्रीको गोष्ठी आयोजना गरी धामी झाँक्रीहरूलाई जडीबुटी सम्बन्धी जानकारी गराउन जडीबुटीबाट उपचार गर्दै आएकाहरूको माग रहेको छ।
अहिले अब हाम्रो जहाँसुकै कुना कोप्चामा कहीँ पनि यो सबै स्वास्थ्य पुगेको छैन। पुगे पनि त्यसको चाहिँ नि अर्कै किसिमको चाहिँ नि उ भइराखेको छ। त्यस कारणले गर्दाखेरि ठाउँ ठाउँको मान्छेलाई जस्तै एउटा कुरो के भइरहेको छ भने यो धामी झाँक्री यो कुराहरू छ, हेर्नुहोस्, धामी झाँक्रीमा भर विश्वास मान्ने हामीहरू चाहिँ अधिकांश मान्छे छौँ।
आयुर्वेदिक विभागको निर्देशन अनुसार ताप्लेजुङ जिल्लामा जडीबुटी पहिचान तालिमहरू सञ्चालन भइरहेको जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रले जनाएको छ।
अब आज त तपाईँको जनचेतना मूलक हो। हिजो तपाईँको अब यो जति अब यो हाम्रो आयुर्वेद विभागको तपाईँको निर्देश अनुसार तपाईँको आएको हुन्छ, हामी सबै तालिम गर्दैछौँ। जस्तै अब अस्ति एक दिन तपाईँको यो स्तनपायी आमाको लागि औषधि वितरण गरियौँ, अनि ज्येष्ठ नागरिकको लागि अस्ति औषधि वितरण गरियौँ। अस्ति तपाईँको यो हाम्रो मेखामा कार्यक्रम चल्दैछ, त्यसको तपाईँको गाउँघर क्लिनिक गरिरहेछौँ।
ताप्लेजुङमा सतुवा, चिराइतो, जेठी मधु, लौड सल्ला, खोकिम लगायतका जडीबुटी पाइन्छन्।